कहाँ हराइछ हौ, कताबाट छिर्नुपर्ने?
हामी चाहिँ बत्तीसे झरना जाँदैछौँ।
ओ पारिपत्ता पानी पर्दै आएको जस्तो देखिन्छ, मौसम चाहिँ एकदम कालो त भइरहेछ होइन। भनेको सामान झरेछ नि। ला हो, कसरी झऱ्यो सर यो? कसरी झऱ्यो? ल ल अहिले कान्छ बाटो यहाँ चाहिँ एकदम पुल। यो चाहिँ हाम्रो पाश्थरको बत्तीसे झरना।
ल हेलो गाइज, तपाईँहरूलाई चाहिँ मेरो यो युट्युब च्यानलमा स्वागत छ। आजको यस नयाँ भ्लगमा आज चाहिँ म र दाजु पाश्थर जाँदैछौँ। पाश्थरसम्मको यात्रामा आज दाजुभाइ गइँदैछ। तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि सेयर पनि गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अब चाहिँ हामी लाग्न आँटेको। यता हाम्रो दाजु, यो हाम्रो बाइक हो होइन। अब हामी जाने हो। अब चाहिँ हामी लाग्यो है गाइज पाश्थरसम्मको यात्रामा। टेटेट यो चाहिँ मङ्गलबारे हो होइन, मङ्गलबारे टु पाश्थर। अब हामी चेनमा तेल हाल्नुपर्ने बेला भयो बाइकमा, त्यही भएर यहाँ बस्दैछौँ। ल हामी जान्छौँ। त्यो बाइकमा तेल लगाइसक्यौँ, चेनमा पनि। अब चाहिँ हामी लाग्दैछौँ। सर ल ल, मैले चाहिँ बाइक सिक्दैछु आजभोलि। अब मैले बाइक सिकिसकेपछि चाहिँ अब म आफै कुदाउँछु अनि भ्लग आउँछ खतरा खतरा, हेर्नु होला। होइन यहाँ अब कुदाउने हाम्रो दाजु हो। ओ my God, एकदमै स्पिडमा छ हाम्रो रफ्तार चाहिँ। अहिले यहाँ गाग्रे भन्ज्याङ आइपुगिसक्यो। यहाँदेखि नेपाल टार, नेपाल टारदेखि राँके, राँकेदेखि हाम्रो महला पुगिन्छ। आजको चाहिँ लागेर मौसम त्यति राम्रो भएन, पानी नपरोस् भन्ने चाहिँ हाम्रो चाहना हो, तर परिहाल्यो भने पनि केही छैन। पानीमा भिज्ने हाम्रो यहीँनिर होइन हिजो समातेको, हिजोमा पसेमा भन्दा के राति बिल्कुल नली गएर समातिराखेको छ। मैले चाहिँ के भन्छ भन्दाखेरि धेरै दिन भएको थियो भिडियो नहालेको, आज चाहिँ हाल्दैछु, म बनाउँदैछु। काममा व्यस्त, होटल खोलिएको छ, त्यहीँ व्यस्त भइन्छ अनि भिडियो बनाउने समय पाइँदैन गाइजहरू। मेरो भिडियो चाहिँ तपाईँहरू अब हप्ता हप्तामा आउँछ, लङ भिडियो, सर्ट भिडियो चाहिँ डेली आउँछ। आजको हाम्रो यस मोटो भ्लगमा चाहिँ राइडर चाहिँ हाम्रो दाजु। बाटो चाहिँ यस्तो छ होइन, पुरै उकालो छ।
हामी चाहिँ आज चट्टमा यो भाइको च्यानलमा चाहिँ अब म आफ्नो तरिकाले मेरो मोटो भ्लग गरिरहेको छु होइन। एकदम राइड गर्ने अब टक्क जाने, तर के छ भने बाटो एकदम अप्ठ्यारो छ। भर्खर यो निर्माण कार्यहरू बनिँदैछ चट्टसँगले होइन। अब कति ठाउँमा चाहिँ अप्ठ्यारो छ, हिलोहरू छ, बर्खाको समय छ। तैपनि जस हाम्रो आजको यात्रा एकदम सफल होस् भन्ने चाहन्छु। र जस अहिलेसम्म राम्रै भइरहेछ। अब पनि तपाईँहरूले एकदम हाम्रो यो भाइको च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, किनभने एकदम अब अहिले हाम्रो स्ट्रगल लाइफमा छौँ होइन, दिनदिनै अगाडि बढ्दैछौँ। च्यानलले पनि निकै माथि उता लिइरहेछ, तपाईँहरूको माया साथ र सपोर्टले गर्दाखेरि आजसम्म राम्रै भइरहेछ। ओके, भिडियोलाई एकदम लाइक गर्दै गर्नुहोस्, कमेन्ट गरिदिनु होला राम्रोसँगले, हाम्रो के कुरामा कमी कमजोरीहरू छ त्यो कुराहरू भनिदिनु होला, हामी त्यसलाई सुधार्ने कोसिस गर्छौँ अब आउने ब्लगमा। लाग्यो त जस घाम लाग्यो भने त राइड राम्रो हुन्छ त, घाम लागेन भने त खत्तम धुर हुन्छ नि त। यसलाई चाहिँ हाम्रो यो मङ्गलबारदेखि उतातिरको बजार हो। तपाईँहरू अब पान्टार सिधुथुम्का घुम्न आउँदाखेरि चाहिँ तपाईँहरू यही बाटो आउनुपर्छ, पाश्थरबाट इलामबाट आउँदाखेरि होइन। हाम्रो पान्टार एकदम रमाइलो छ, अहिले एकदम रमाइलो भइरहेछ, बाटोहरू पनि एकदम पिच भइरहेछ। तर यो पनि बाटो चाहिँ अब पहिला पिच थियो, अहिले चाहिँ यस्तो बर्खायामले गर्दाखेरि चाहिँ एकदम धुलो उड्ने हिलो हुने हुन्छ।
ओ पारिपत्ता पुरा पानी परेर आएको जस्तो देखिन्छ, मौसम चाहिँ एकदम कालो त भइरहेछ होइन। अब पानी नपरोस्, जस राम्रै होस्, पानी पऱ्यो भने त बस्नुपर्छ यार, बिजोग हुन्छ। अनि बाटो एकदम यस्तो छ क्या, जिगज्याग पुरा स्पिड ब्रेकर जस्तो छ, घ्याच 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 गर्नु पुरा अब त्यो गाडीको सस्पेन्सनले नथाम्ने गरेको यस्तो खालको छ कि बाटोहरू चाहिँ। यो त अहिले नर्मल हो, अलिक पर पर झन् पुरा हिलो छ बाटो है, तर जस राम्रो भइरहेछ, राम्रै। यो त नर्मल हो चप्ल्याङ। अस्तिकै गाई छ हाम्रो त त्यो एकदम घरबाट आउने क्रममा है बाटो एकदम अप्ठ्यारो त डम्मै हिलोमा बसेको, त्यो अर्को फोन एउटा बिग्रिरहेको छ पुरा, त्यो चाहिँ अब ड्यामेज भयो क्या, पानी बस्यो हिलो बस्यो होइन। यस्तो बाटोहरू छ गाइज यार, अब के गर्नु, बाटो अप्ठ्यारो भए पनि अब यात्रा त गर्नु परिहाल्छ होइन। आज स्याटरडे चाहिँ हाम्रो घुम्ने प्लान थियो र हामी यसो घुम्न हिँडेको दाजुभाइ, अनि घरमा पनि हल्का काम परेर हाम्रो त्यहाँ काम छ, अनि सो त्यही भएर अहिले हामी जाँदैछौँ। नत्र भने घर जानुपर्ने आवश्यकता खासै थिएन, तर पनि अब स्याटरडे हामी घुम्न जान्छ, घुम्दा घुम्दै घर पनि पुगिन्छ भनेर छट्ट हिँडेको होइन। यो कुकुरहरू भनेको यस्तो हुन्छ नि, बाटोमा नतर्सिकन बस्छ क्या, नटेरिकन बस्छ कुकुरहरू। यहाँ पुरा निर्माण कार्य भइरहेको रहेछ एकदम, हेलो निर्माण कार्य भइरहेको छ एकदम। कहिलेकाहीँ गोजीमा नि यता अब गाडीमा तेल लाउने पैसा हुँदैन, जानु मन लाग्छ, घुम्नु मन लाग्छ, डुल्नु मन लाग्छ होइन। तर अनि गाडीमा अब अरूको लागि यसो भिडियो बनाऊ, भ्लग बनाऊ भनिन्छ, तर के गर्नु, गाडीमा तेल लाउने पैसा हुँदैन, पैसा नभएपछि हामी घुम्न गइँदैन। अब तपाईँहरूलाई नयाँ नयाँ ठाउँमा लान सकिँदैन, देखाउन सकिँदैन, तर बिस्तारै हामी कोसिस गर्दैछौँ होइन, एकदम अगाडि बढ्दैछौँ। हाम्रो च्यानललाई तपाईँहरूले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, thank you so much everyone भन्न चाहन्छु है। सायद पिसाब लाग्यो होला दाजुलाई, भनेको सामान झरेछ नि। ला हो, कसरी झऱ्यो सर यो, कसरी झऱ्यो? ए
यहाँनिर चाहिँ नारी सोध्ने कार्यक्रम भइरहेको छ। Hello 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 hello, शान्ति डाँडामा आइपुग्यो हामी चाहिँ। यहाँ हेर्नु न, अनि बाटोको हालत चाहिँ अब चाहिँ यस्तो पहिरो गएको छ यहाँबाट चाहिँ बाटो यस्तो छ। बाटो झलक देख्दा चाहिँ मलाई साह्रै दुःख लाग्यो, किनभने यो उफारेर यहाँ चाक दुखिसक्यो मेरो। यो चाहिँ नेपाल टार मावि हो, यो स्कुलको नाम चाहिँ। नेपाल टार आइपुग्यो हामी चाहिँ। यहाँ नेपाल टारमा पनि बाटो त यस्तो छ कि गाइजहरू, नेपाल टार भन्छ यसलाई चाहिँ। यहाँ अलिक परदेखि चाहिँ दुईवटा रोड छ, एउटा इलाम जाने, एउटा यहाँ माथि राँके जाने हो। हामी चाहिँ उँभोपट्टि राँके जाने रोड जान्छौँ, किनकि हामी राँके जाने हो। यो चाहिँ इलाम जाने रोड हो गाइस, यो चाहिँ राँके जाने रोड हो। यहाँ चाहिँ हाम्रो नेपाल टार भन्छ। अब नेपाल टारदेखि हामी उकालो लाग्यो। स्पिड हेर्नु न गाइस, स्पिड कति नम्बरमा छ, स्पिड चाहिँ कति गियर कति नम्बर होइन, यस्तो कमाल गर्नुहुन्छ कि स्पिड भनेको। 2 गियर 3 गियर 4 गियरमा नि 50 त नर्मल हो। भैरल चौतारा भन्छ यसलाई चाहिँ गाइस, भैरल चौतारा आइपुग्यो। हेलो हेलो भाइ, के छ खबर? यसो हामी बसौँ एकछिन। यहाँ त बनेको राम्रो अघि त घाम लागेर चाहिँ फेरि हुस्सु लाग्यो। स्पिड हेर्नुहोस् गाइस, स्पिड कति छ, स्पिड हेर, स्पिड 4 गियर, 4 गियरको स्पिड हेर्नुहोस्, 65 63, आमामामा मारेन त अब, आमामा। अब हाम्रो बाटो चाहिँ कता हो त हौ? यहाँ हामी उकालो लाँदैछौँ बत्तिसे झरना। यहाँ माथि चाहिँ के छ अरे दाजु? रिसोर्ट न, बत्तिसे रिसोर्ट छ, त्यहाँ माथि हामी जाँदैछौँ उकालो। उकालो उकालो सबै कता हो बाटो त्यस्तै त हुँदैन। हामी त बत्तिसे झरना जाँदैछौँ। बाइक तल राख्यो।
बाटो रहेछ गाई होइन, यहाँबाट सर्लाको ध्यान पर्यो। यहाँ फेरि बाटो बनिँदैछ जस्तो छ यहाँबाट पनि।
ल आइज कान्छ। बाटो यहाँ चाहिँ एकदम पुल बनिँदो रहेछ साथी गाइजहरू है। यहाँ पुरा साथी पुल एकदम काम गर्ने साथीहरू हुँदो रहेछ। बाटो एकदम उकालो उकालो यस्तो पुरा ढुङ्गाको ग्राभ लगाएर दामी बनाएको छ। यसलाई चाहिँ तेमे भन्छ गाइस। यो बर्खा तेमे भन्न, यो चाहिँ यसलाई तेमे भन्छ है गाइस, बर्खामा फल्ने तेमे। गाइस अहिले चाहिँ मैले यहाँ देखाइदिइरहेको छु केटोको होइन। अनि हामी जान आँटेको चाहिँ यहाँ माथि चट्ट बत्तीसे झरना भन्छ, उता माथि छ। तपाईँहरूलाई कस्तो लाग्छ यहाँको ठाउँ, यहाँको झरना होइन, प्लिज कमेन्ट गरिदिनु होला है, कमेन्ट गरिदिनु होला। Hello guys, look at that, look at me हेर, बत्तीसे झरना भन्छ गाइस यसलाई, हेर्नुहोस् ल। नेपालमा पनि वाटरफल्स पाउँछ है। ल भाइ कहाँ हराइछ हौ, कताबाट छिर्नु पर्ने? ल, दुःख त गर्नु पऱ्यो यति राम्रो ठाउँ आएपछि। अब चाहिँ लगभग लगभग पुग्न लाग्यो गाइस बत्तीसे झरना है। क्या दामी सिन देखिरहेछ माथि हेर्नु, ऊ माथि ट्याप्पै है। तपाईँहरूलाई हाम्रो भिडियो हेर्दै जानु होला। आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो ठाउँको भिडियोहरू हामी देखाउनेछौँ तपाईँहरूलाई है। गाइस हाम्रो च्यानललाई एकदम सब्सक्राइब गरेर राख्नु होला, मन परेमा यो भिडियोलाई कमेन्ट गरिदिनु होला। यसलाई भन्छ बत्तीसे झरना चाहिँ ओ है। ओ my goodness, त्यो त फेरि एउटा फोटो खिच्नु मन लाग्यो यार। आम्मामामामा, what nice latest. यो चाहिँ हाम्रो पाश्थरको बत्तीसे झरना गाइस, लुकै त है। हेलो, आमामा, क्या ल हेर्नुहोस् बत्तीसे झरना, बत्तीसे झरना गाइस।